नमस्ते, म कल्पना म्याम। आजको यस कक्षामा हजुरहरूलाई नेपालीमा कसरी आफ्नो बारेमा बताउन सकिन्छ भनेर आज सिकाउन गइरहेको छु। हजुरहरू तयार हुनुहुन्छ? ल सुरु गरौँ है त। नेपालीमा आफ्नो बारेमा बताउनको लागि हामीले सबैभन्दा पहिला ग्रिटिङ अथवा अभिवादनबाट सुरु गर्नुपर्छ। जस्तै नमस्ते, मेरो नाम कल्पना भण्डारी हो अथवा म कल्पना भण्डारी हुँ पनि भन्न सकिन्छ। त्यसपछि 2 नम्बरमा आफू कहाँ बस्नुहुन्छ त्यसको बारेमा बताउनुपर्छ। जस्तै म काठमाडौँ नेपालमा बस्छु। म काठमाडौँ नेपालमा बस्छु। त्यसपछि 3 नम्बरमा हजुरले आफ्नो उमेर बताउन सक्नुहुन्छ। जस्तै म 36 वर्षको भएँ। म 36 वर्षको भएँ। हजुरहरू कति वर्षको हुनुभयो बताउन सक्नुहुन्छ। अनि 4 नम्बरमा हजुरहरूले आफ्नो परिवारको बारेमा बताउन सक्नुहुन्छ। जस्तै मेरो परिवारमा 4 जना सदस्यहरू हुनुहुन्छ। मेरो परिवारमा 4 जना सदस्यहरू हुनुहुन्छ। त्यसपछि आफ्नो बाबा र आमाको नाम बताउन सक्नुहुन्छ। जस्तै मेरो बाबाको नाम बाबुराम भण्डारी हो। मेरो बाबाको नाम बाबुराम भण्डारी हो। त्यसपछि मेरो आमाको नाम देवी भण्डारी हो। मेरो आमाको नाम देवी भण्डारी हो। मेरो एउटा भाइ छ। मेरो एउटा भाइ छ। मेरो भाइको नाम रमेश भण्डारी हो। मेरो भाइको नाम रमेश भण्डारी हो। त्यसपछि हजुरहरूले आफ्नो काम अथवा आफ्नो जबको बारेमा बताउन सक्नुहुन्छ। जस्तै म नेपाली बोली च्यानलमा नेपाली भाषा पढाउँछु। म नेपाली बोली च्यानलबाट नेपाली भाषा पढाउँछु। म नेपाली बोली च्यानलबाट नेपाली भाषा पढाउँछु। हजुरहरूले भन्न सक्नुहुन्छ म कक्षा 1 मा पढ्छु। म कक्षा 1 मा पढ्छु अथवा म कक्षा 5 मा पढ्छु। म कक्षा 4 मा पढ्छु। हजुरहरू कति कक्षामा पढ्नुहुन्छ, कुन क्लासमा पढ्नुहुन्छ, कुन लेभलमा पढ्नुहुन्छ बताउन सक्नुहुन्छ। त्यसपछि हजुरले आफ्नो हबिजको बारेमा पनि बताउन सक्नुहुन्छ। जस्तै मलाई नेपाली पढ्न र पढाउन मनपर्छ। मलाई नेपाली भाषा पढ्न र पढाउन खुब मनपर्छ। मलाई नेपाली भाषा पढ्न र पढाउन मनपर्छ। हजुरहरूले भन्न सक्नुहुन्छ मलाई गीत गाउन र नाच्न मनपर्छ। त्यस्तै मलाई फुटबल खेल्न मनपर्छ। त्यस्तै मलाई भलिबल खेल्न मनपर्छ। मलाई क्रिकेट खेल्न मनपर्छ। हजुरहरूलाई कुन गेम खेल्न मनपर्छ ल भन्नुहोस् त। स्याबास। त्यसपछि हजुरहरूलाई भविष्यमा के बन्न मन छ त्यो पनि जोड्न सकिन्छ। जस्तै मलाई भविष्यमा असल शिक्षक बन्न मनपर्छ। मलाई भविष्यमा असल शिक्षक बन्न मनपर्छ। म भविष्यमा असल शिक्षक बन्न चाहन्छु। त्यस्तै हजुरहरू भन्न सक्नुहुन्छ म भविष्यमा डाक्टर बन्न चाहन्छु। म भविष्यमा कलाकार बन्न चाहन्छु। म भविष्यमा वैज्ञानिक बन्न चाहन्छु। म भविष्यमा इन्जिनियर बन्न चाहन्छु।
हजुरहरूलाई जे आफ्नो रुचि छ, जेमा आफ्नो रुचि छ, हजुरहरूलाई आफ्नो हबिज अथवा जे कुरामा रुचि छ अथवा सोख छ बताउन सक्नुहुन्छ। यसरी आफ्नो बारेमा बताउन सकिन्छ। ल, फेरि एकचोटि रिभिजन गरौँ है त। मसँगै भन्नुहोला है। नमस्ते, मेरो नाम कल्पना भण्डारी हो। हजुरको पालो, ल भन्नुहोस् त। शाबास। म काठमाडौँ नेपालमा बस्छु। शाबास। म 36 वर्षको भएँ। यसमा हजुरहरूले आफ्नो उमेर बताउन सक्नुहुन्छ। हजुरहरू कति इयर्सको हुनुभयो आफ्नो उमेर बताउनुहोला। म 36 वर्षको भएँ। शाबास। मेरो परिवारमा 4 जना सदस्य हुनुहुन्छ। शाबास। मेरो बुबाको नाम बाबुराम भण्डारी हो। मेरो आमाको नाम देवी भण्डारी हो। मेरो एउटा भाइ छ। मेरो भाइको नाम रमेश भण्डारी हो। म नेपाली बोली च्यानलमा नेपाली भाषा पढाउँछु। हजुरहरूले म कक्षा यतिमा पढ्छु, म कक्षा 2 मा पढ्छु, म कक्षा 5 मा पढ्छु भन्नुपर्छ है। म भविष्यमा असल शिक्षक बन्न चाहन्छु। म पछि असल शिक्षक बन्न चाहन्छु। हजुर के भन्न चाहनुहुन्छ? म भविष्यमा असल शिक्षक बन्न चाहन्छु। हजुर, यसरी नै हामीले आफ्नो बारेमा बताउन सक्छौँ। हजुरहरूले पनि आफ्नो बारेमा यसरी नै बताउनुहोला। आजलाई यति नै। अर्को भिडियोमा फेरि नयाँ जानकारीको साथ उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बाई बाई।